साथीहरू, आजको यस भिडियोमा हामी हाम्रो सौर्यमण्डलबाट सबैभन्दा नजिक रहेका 5 ताराहरूको बारेमा विशेष चर्चा गर्नेछौँ। नम्बर 1, अल्फा सेन्टौरी। अल्फा सेन्टौरी नै हाम्रो सौर्यमण्डलबाट सबैभन्दा नजिक रहेको तारा हो। पृथ्वीबाट यसको दूरी 4.24 लाइट इयर टाढा रहेको छ। हुन त यो एक्लो स्टार सिस्टम भने होइन, यसले त्यही रहेका अल्फा सेन्टौरी ए र अल्फा सेन्टौरी बी नामक दुईवटा ताराको परिक्रमा गर्ने गर्दछ। यो एक रेड ड्वार्फ स्टार हो जसमा दुईवटा ग्रहको समेत खोज गरिएको छ। यदि यस स्टार सिस्टमको बारेमा तपाई अझै जान्न चाहनुहुन्छ भने यसभन्दा पहिले नै यस स्टार सिस्टमको बारेमा भिडियो बनाइसकिएको छ। तल डिस्क्रिप्सनमा लिंक दिएको छ, तपाईले भिजिट गर्न सक्नुहुनेछ, जहाँ हामीले Alpha Centauri A, Alpha Centauri B र प्रोक्सिमा सेन्टौरी ट्रिपल स्टार सिस्टमको बारेमा विस्तृत जानकारी दिएका छौँ। त्यस्तै नम्बर 2 मा आउँछ बर्दानोस स्टार। यो तारा पृथ्वीबाट 5.9 लाइट इयर टाढा रहेको छ। यो तारा अफियोस कन्स्टेलेसनमा रहेको छ। यो एक रेड ड्वार्फ स्टार हो। यस ताराको पिण्ड हाम्रो सूर्यको 14% रहेको छ भने यसको अर्धव्यास 1,82,000 किलोमिटर रहेको छ। रेड ड्वार्फ स्टार भएको हुँदा यसको प्रकाश धेरै नभएको हुँदा यसलाई बिना टेलिस्कोप आकाशमा देख्न सकिँदैन। वैज्ञानिकहरूका अनुसार यसको उमेर करिब 750 करोडदेखि 1250 करोडसम्म हुन सक्दछ। यस स्टार सिस्टममा एक ग्रहको पनि खोज गरिएको छ जो पृथ्वीभन्दा 3 गुणा ठूलो रहेको छ। यस ग्रहको तापक्रम लगभग -170 डिग्री सेल्सियस अनुमान गरिएको छ। त्यस्तै नम्बर 3 मा आउँछ लुमान 16 स्टार, जो पृथ्वीबाट 6.5 लाइट इयरको दूरीमा रहेको छ। यो भेला कन्स्टेलेसनमा रहेको छ। यसमा दुईवटा ब्राउन ड्वार्फ स्टार रहेका छन् जसको नाम लुमान ए र लुमान बी राखिएको छ। यी दुवै तारा हाम्रो सौर्यमण्डलको सबैभन्दा ठूलो ग्रह जुपिटर भन्दा 30 गुणा बढी रहेका छन्। यी दुवै ताराको उमेर करिब 70 करोडदेखि 80 करोड साल बीचमा रहेको अनुमान गरिएको छ। यी दुवै तारा बीचको दूरी 3.5 एस्ट्रोनोमिकल टाढा रहेको छ। यस तारालाई पेन्सिल्भेनियाको केल्भिन लुमन्सद्वारा सन् 2009 देखि 2013 को बीचमा खोजिएको थियो। यो आजसम्म खोजिएको ताराहरूमध्ये सूर्यबाट सबैभन्दा नजिक रहेको ब्राउन ड्वार्फ स्टार हो। नम्बर 4 मा रहेको छ V0855-0714। यो एक सब ड्वार्फ स्टार हो। यस्ता ताराहरू बन्न त एक तारा जसरी नै बन्ने गर्छन्, तर यिनीहरूको मास एक प्लानेटको जस्तै हुने गर्दछ। यो हाम्रो सौर्यमण्डलमा रहेको सबैभन्दा ठूलो ग्रह जुपिटर भन्दा 3 देखि 10 गुणा मात्रै ठूलो रहेको छ। यस तारा जस्तै ग्रहको खोज त हामीले युनिभर्समा धेरै गरिसकेका छौँ। यो तारा पृथ्वीबाट 7.43 लाइट इयरको दूरीमा रहेको छ। यो हाइड्रा कन्स्टेलेसनमा रहेको छ। यो एक सब ड्वार्फ स्टार भएको हुँदा यसको टेम्परेचर निकै नै कम रहेको छ। यसको सतही तापक्रम -48 डिग्री सेल्सियस रहेको छ। यो नै आजसम्म युनिभर्समा खोजिएको सबैभन्दा कम तापक्रम भएको स्टार हो। त्यस्तै नम्बर 5 र अन्तिममा रहेको छ वुल्फ 359 स्टार, जसको मास हाम्रो सौर्यमण्डलको सूर्यको 11% रहेको छ। यो त तपाईहरूलाई थाहा नै होला, हाम्रो सूर्यको मास 2 इन्टु 10को पावर 30 केजी रहेको छ। यसको डायमिटर हाम्रो सूर्यको करिब 28% रहेको छ। यो हाम्रो सौर्यमण्डलबाट 7.9 लाइट इयर टाढा रहेको छ। यो लियो कन्स्टेलेसनमा रहेको छ। यो तारा यति धेरै कम ब्राइटनेस छ कि यसलाई नर्मल टेलिस्कोपले समेत देख्न सकिँदैन। यसलाई हेर्नका लागि एडभान्स टेलिस्कोपको जरुरत पर्ने गर्दछ।
We had a competition of the university of the institution, and now of the meaning that we have started.
यसको उमेर करिब 35 crore सालदेखि यस ताराको उमेर करिब 35 Crore साल भएको छ भने यस ताराको वरिपरि दुईवटा ग्रहले समेत यसको परिक्रमा गर्ने गर्दछन्, जहाँ दुवै ग्रहमा कुनै पनि जीवनको सम्भाव्यता देखिएको छैन। साथीहरू, आजको यो श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो? यदि राम्रो लागेमा लाइक तथा सेयर गरी हाम्रो एक्स एस्ट्रोनोमी लर्निङ युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि आउँदा श्रृङ्खलाको जानकारी सबैभन्दा पहिले तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। हस्त, धन्यवाद।